दर्शकहरू नमस्कार, म सन्ताेष देउजा। दर्शकवृन्द, भारतीय मिडियाले नेपाली कलाकार अझ बलिउडमा 30 वर्ष राजै गरेकी नेपाली कलाकार मनिषा कोइरालाको सन्दर्भमा जसरी ढोल पिटिरहेको छ, जसरी मनिषा कोइरालालाई भारत के खाना खाओगी चीन के गाना गाओगी जस्तो तुच्छ नारा लगाएर अहिले भारतीय मिडियाले जुन रवैया देखाइरहेको छ, यो सन्दर्भलाई जोड्नको लागि आज मसँग वरिष्ठ चलचित्रकर्मी युवराज लामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
हेरिराख्नु भएको छ भारतीय मिडियाले आज कुन प्रकारको रवैया देखाइरहेको छ, के भन्नुहुन्छ?
भारतीय मिडियाहरू त अलिकति मतलब उनीहरूको प्रेजेन्टेसन चाहिँ अलिक उदण्डै हो होइन, अरू पनि प्रेजेन्टेसन होइन, कहिलेकाहीँ त कस्तो लाग्छ टेलिभिजनबाट बाहिर आएर कुटेर जाला जस्तो पनि उनीहरूको प्रेजेन्टेसन के होइन, पुरा हकार पकारदेखि लिएर धेरै कुरा गर्ने उनीहरूको छ। अहिले इस्यु राज्य आफ्नो मातृभूमि र प्रोफेसन होइन, आफ्नो मातृभूमि र प्रोफेसनको बिचमा बसेर मनिषा कोइरालाले जुन अन्तर्वार्ता दियो, उनी मातृभूमिको पक्षमा उभिएर होइन यो विवादलाई सुल्झाउनलाई त्रिदेशीय उनीहरूको अचम्म के देखिन्छ, उनीहरूको मिडियाको रोष कहाँ देखिन्छ भन्दा चाइनालाई किन घसेटेर ल्यायो भन्ने बेसी रोष देखिन्छ कि त्यो नेपाल र इन्डियाको विवादभन्दा पनि चाइनालाई उनीहरूले जोडेको कारणले बेसी रोष देखिन्छ। उनीहरूको जति पनि मिडियामा अहिले आइराखेको छ रोष देखिन्छ। अनि मनिषा कोइरालाको स्ट्यान्ड स्वाभाविक रूपले नेपाली, सम्पूर्ण नेपालीले नेपालको सन्दर्भमा जब जब नेपाललाई अथवा आफ्नो मातृभूमिलाई अप्ठ्यारो पर्ने प्रकृति अथवा निर्णय गर्ने प्रकृति हुँदाखेरि उभिने त्यसरी नै हो सबैजना होइन। सायद कैयौँ कुराहरू अहिलेको वर्तमान सरकारले गरेका कुराहरूको सन्दर्भमा कैयौँको चित्त नबुझेको कुरा पनि होला, त्यहाँनिर कैयौँ संशोधन गर्ने यसो गरेको भए हुन्थ्यो भन्ने कुरा पनि होला। तर अहिले मनिषा कोइरालाको जुन स्ट्यान्ड छ त्यो स्ट्यान्ड सरासत एउटा देशभक्त नेपालीले, अनि त्यसमाथि पनि एउटा लिगेसी जोडेको कोइराला फ्यामिली जसले यो देशमा तीन तीनजना प्राइम मिनिस्टर त्यो फ्यामिलीबाट दिएको छ होइन, त्यो फ्यामिलीको एउटा सदस्यले अनि एउटा बलिउड चर्चित उसले जुन स्टेटमेन्ट दियो त्यसले गर्दाखेरि इन्डियामा चाहिँ लगभग इन्डियन मिडियाहरूमा चाहिँ आगो बलेको जस्तो के होइन, एज if यस्तो लाग्दैछ कि मनिषाले नबोलिदिएको भए त्यो तत्काल समाधान हुन्थ्यो जस्तो के।
होइन, आजको दिनमा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा मनिषा कोइरालाको रिट्विट नै भारतीय मिडियामा बढी चर्चामा छ।
स्वाभाविक छ। त्यसको स्वाभाविक किन छ भन्दाखेरि केपी ओली शर्मा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मालाई नेपालीहरूले चिन्दछन्, नेपालसँग डिप्लोमेटिक टाई भएको भन्ने केही नेताले चिन्दछन्। तर ऊ के भन्छ हाम्रो मनिषा कोइरालालाई विश्वभरि रहेका हिन्दी सिनेमा हेर्ने सम्पूर्ण विश्व अरबौँ अरबौँ होइन, अरबौँ जुन अरबौँ करोडौँ छ ती सबैले चिन्दछन्। त्यसमाथि पनि ऊ के कस्तो भने संयुक्त राष्ट्रसङ्घको दूत पनि भइसकेको अवस्था, शान्ति दूत के पनि भइसकेको अवस्था, उसले जिम्मेवारी पनि लिइसकेको अवस्था हुनको कारण ऊ त ग्लोबल सेलिब्रिटी हो होइन। त्यो सेलिब्रिटीको नाताले प्लस उनका जुन भनाइ छ र उनका भनाइले केपी शर्मा ओलीको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले को भनाइलाई चाहिँ के हो भन्दा आम उसमा पोलिटिकल लेभलमा त्यसले सम्प्रेषण, म्यासेज सम्प्रेषण जाने भयो। तर मनिषा कोइरालाले दिएको अभिव्यक्तिबाट चाहिँ आम इन्डियन नागरिकभित्र त्यो इस्यु प्रवेश हुने भएको कारणले उनीहरू आतङ्कित हुनुको मेन कारण चाहिँ यो हो होइन, मूल कारण त्यो नै हो। आतङ्कित पुरै मिडियामा मैले भने अघि पनि भने मिडियामा यस्तो आतङ्क देखिन्छ कि एज if Manisha Koirala नबोलिदिएको भए त्यो इस्यु सल्भ भइसक्थ्यो जसरी जुन प्रकारले आइरहेछ, अलि अतिरञ्जित अनि प्लस भारतीय मिडियाको अलिकति त्यो डिजाइन पनि हो, अनि त्यो डिजाइन पनि हो।
एकदमै रुवाबासी टाइपको छ।
अर्को कुरा के हो भन्दाखेरि यो इस्युलाई हाइप गरेर उनीहरूको आफ्नो पक्षमा पार्ने डिजाइन पनि हो यो होइन। किनभने नयाँ नक्सा ल्यायो, नयाँ नक्सा ल्यायो भनेर डिजाइन पार्न, किन कसरी नयाँ नक्सा ल्याएको छ? नक्सा त पुरानै छ हाम्रो।
अहिले आउँछौँ त्यो विषयमा अहिले आउँछौँ हामी।
मैले भने
मनिषा कोइरालालाई एउटा कलाकार मनिषा कोइरालालाई उसले अहिले भारतको खाना खाने भनेको भारतको नुन खाएर चिनको सोझो गर्यो भन्ने प्रकारको उसले आरोप लगाइरहेको छ भारतीय मिडियाले, होइन? मनिषा कोइराला त भारतमा आफ्नो श्रम बेच्नको लागि गएको हो। सिङ्गो जवानी तपाईँको चाहिँ को उमेर त्यहाँ तपाईँको चाहिँ उसले चाहिँ खर्च गरेकी छन्। बलिउड मनिषा कोइराला, अब हामी त त्यो बेलामा भर्खर भर्खर जन्मेका थियौँ होला। मनिषा कोइराला बलिउड प्रवेश गर्दाखेरि बलिउडको अवस्था के थियो? तपाईँ पनि त्यही कालको त्यही समयको तपाईँको चाहिँ चलचित्रकर्मी हुनुहुन्छ नेपालको, के थियो अवस्था?
होइन, बलिउड यसो छ, बलिउड चलचित्रको इतिहास त लामो छ होइन, बलिउड चलचित्रको इतिहास लामो छ, एउटा इस्टाब्लिस्ड ऊ छ, त्यसका भनौँ न दर्शकहरू अति नै धेरै धेरै दर्शकहरू छन् होइन, अनि विश्वभरि त्यो दर्शकहरू फैलेको अवस्था छ। मेरो इस्यु चाहिँ कहाँ हो भन्नलाई भने मनिषाको एउटा कुरा चाहिँ इन्डियन मिडियाले बुझ्नुपर्ने कुरा चाहिँ के हो अथवा नेपाली सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा कलाकारको स्ट्याटस के हुन्छ भनेर बुझ्नु पऱ्यो नि पहिला त। फर्स्ट कलाकारको स्ट्याटस के भनेको हो, कलाकारको बाउन्ड्री हुँदैन। नम्बर 1, कलाकारको बाउन्ड्री हुँदैन, कुनै पनि कलाकारको कुनै पनि चलचित्रको बाउन्ड्री हुँदैन। बाउन्ड्री नहुँदा कुरा के हो भन्दाखेरि संसारभरि इन्डियाका कलाकारहरू, बलिउडका कलाकारहरू, कैयौँ कलाकारहरू हलिउडमा गएछ, हलिउडमा चर्चित भएको अवस्था छ। अनि कैयौँ कलाकार इन्डियन कलाकार पाकिस्तान अथवा पाकिस्तानी कलाकार इन्डियामा आएर खेलिराखेको अवस्था छ। यो त एउटा कलाकारको बाउन्ड्री हुँदैन, कला प्रदर्शनको बाउन्ड्री हुँदैन। अनि अरू कुरा यो प्रोफेसनल गिभ एन्ड टेक हो। इन्डियाले बलिउडले उसलाई कृपा गरेको हो र ऊ सुन्दर थिइन्, राम्रो कलाकार, उनीहरू सुन्दर, एउटा वान अफ the beauty भनौँ न, राम्री मध्येमा थियो, ऊभित्र क्षमता थियो। त्यो क्षमता भएको कारणले बलिउडको बजारमा ऊ बिक्यो, एउटा उसको कला बिक्यो, उसको श्रम बिक्यो भनौँ न त्यो होइन, त्यो कुरा चाहिँ मुख्य हो। बाँकी कुरा के हो भन्दाखेरि यदि उसलाई कुनै अन्य देशले को पनि अफर गरेको भए अन्य देशका कलाकार हुन्थ्यो, त्यस कारणले कलाकारको बाउन्ड्री हुँदैन। त्यस कारणले बाउन्ड्री नभएपछि के हो भन्दा उसले त्यहाँ गएर श्रम गर्यो, उसले त्यहाँ नेपाली चलचित्र फैलो
मनिषा कोइरालाको बलिउडमा योगदान के हो भनेर
होइन, एकदम हाइली एउटा टाइममा त के थियो भन्दा एक छत्र राज्य थियो कि उसको होइन, एक छत्र राज्य थियो त्यो। तर के हो भन्दाखेरि मैले के भन्छु भन्दा चाहे सानो रोल या सानो रोल अथवा धेरै लामो अवधि या छोटो अवधिको कुरा होइन, एउटा उत्कृष्ट कलाकार हो, एउटा सेलेबल कलाकार हो, एउटा सेलिब्रिटी हो। विश्वमा हिन्दी चलचित्र हेर्ने सम्पूर्णले उसलाई चिन्छ। त्यस कारणले कुरा उसले त्यहाँनिर गएर के हो भन्दा मैले अघि भने कलाकारको पहिला कलाकारिताको सन्दर्भ के हो भन्दा it has no boundary at all. त्यसले गर्दा उसले यो के अरे हाम्रो माना खाने अथवा अर्को गीत गाउने भन्ने कुरा के हो भन्दा यो त के हो भने कलाकारिता नबुझेका होइन, अति रञ्जित पाराले। अनि यसका पछाडि म के देख्छु भन्दा प्रचारबाजी। मनिषा कोइरालालाई सिरानी लाएर उसले अधिकतमभन्दा अधिकतम प्रचारबाजी र अनि अरू कुरा के हो भने अधिकतमभन्दा अधिकतम इन्डियन नागरिकहरूलाई कन्भिन्स गर्नेतिर एक पुरै मिसनका साथ कन्भिन्स गर्ने लगाउने कुरा चाहिँ गर्ने मनिषा कोइरालाले यसो भने, तर अतिरञ्जित तरिकाले के कन्भिन्स गरेको छ भन्दा लिपुलेक र यो लिम्पियाधुरा र लिपुलेक जुन छ यो सेक्सन चाहिँ हाम्रो हो भनेर उसको त्यो एडभोकेसी हो कि त्यो होइन। त्यस कारण कुरा उसको एडभोकेसी हो। यो रणनीतिक रूपले उनीहरूलाई अगाडिदेखि नै एक रणनीतिक रूपले स्टेप बाई स्टेप गरिराखेको कुरा यो गर्नु थियो। उनीहरूले अहिले यो भनौँ न हिजो प्रधानमन्त्रीलाई लिएर उसले गरिराखेको थियो, अहिले आएर मनिषा कोइराला माथि सोच्यो, भोलि अरू कुनै न कुनैलाई फेरि लिएर इस्यु गर्ने, यो एउटा के हो उसको मिसन हो, यो मिसनभित्र गइरहेको छ उनीहरूको।
भारतको अहिले बलिउडमा तपाईँको जति पनि नाम चलेका कलाकारहरू, अक्षय कुमारकै कुरा गरौँ न, उसँग भारतीय सिटिजनसिप छैन, क्यानाडाको तपाईँको चाहिँ के अरे सिटिजनसिप भएको अवस्था हो। कटरिना कैफको कुरा गरौँ, उनी पनि तपाईँको विदेशी हुन्। अधिकांश चलेकाहरू होइन, अधिकांश चलेकाहरू भारतका होइनन् होइन। अब त्यो भन्दैमा अब उनीहरूले श्रम बेच्न त नपाउने होइन नि त।
स्वाभाविक हो। स्वाभाविक के हो भन्नलाई भने मैले अघि भनेको के हो भन्दाखेरि कलाकार आर्टिस्टको दायरा, artist has a no boundary at all. जस्तो डाक्टरको बाउन्ड्री हुँदैन, संसारमा कुनै पनि रोगी छ भने उसको काम रोग रोग्नेको पार्ने हो।
त्यस्तै के हो भन्दा कलाकारले संसारभरि जहाँनिर उसको गर्ने अभिनय गर्ने अवसर पाउँछ। जस्तो मैले बङ्गलादेशको पिक्चर गरेको छु, मैले केरलाको पिक्चर गर्दैछु, हिन्दी गरेको छु, त्यो भनेको मतलब म बङ्गलादेशी भएर, त्यो भनेको मतलब म के भन्छ केरलाको नागरिक भएर होइन त, म त नेपाली हो नि। नेपालको फर्ममा परेपछि भोलि नेपाली एज ए नेपालीको एउटा नागरिकको हैसियतले एउटा दायित्व, राष्ट्रियताको हिसाबले मान्छेले बोल्ने, एडभोकेसी गर्ने, अभियान सञ्चालन गर्ने त स्वाभाविक छ। त्यस कारण मनिषाको स्ट्यान्ड करेक्ट छ। प्लस म के भन्छु भन्दा हामी सबैले उसलाई धन्यवाद दिनुपर्छ क्या, किनभने एटलिस्ट त्यो एउटा इन्डियाको जनजनमा तल्लो लेभलसम्म पनि पुऱ्यायो क्या मनिषाको कारणले, होइन। जोस मैले अघि पनि भने के हो, उनीहरूको रोष चाहिँ के हो भन्दा
तर नेपाली मिडियाले जसरी सेभ गर्नु पर्थ्यो मनिषा कोइरालालाई, नेपाली मूलधारको मिडियाले त्यो गरेको हामी देखिरहेका छैनौँ।
अनि नेपाली मिडियालाई त के अरे यो देशको चारजना मान्छे भए पुग्छ त नेपाली मिडियालाई त, होइन।
भनेको
प्रधानमन्त्रीले के गर्यो भन्ने कुरा उसलाई चाहियो, रात दिन चाहियो। प्रचण्ड के गर्दैछन् भन्ने कुरा, देउबा के गर्दैछन् भन्ने कुरा छ, नेपाल के अरे माधव नेपाल र वामदेव गौतम के गर्दैछन्, होइन, बाबुराम भट्टराई के गर्दै, यी चार पाँचजनाको पछि जुन छ तपाईँले देख्नुहुन्छ न्युजै तपाईँले हेर्नुभयो भने यी पाँचजनाको वरिपरि सम्पूर्ण न्युज घुमिराखेको तपाईँले देख्नुहुन्छ, होइन। यो यति भन्दै गर्दा मिडियाकर्मीलाई लाग्छ ओहो यो त हो त, सत्य कुरा यही हो। यी पाँचजना व्यक्तिले के गर्दैछन्, कहाँ हाच्छिउँ गर्यो, कहाँ के गर्यो, कहाँ बोल्यो, के बोल्यो, कसलाई गाली गर्यो, कहाँ मिटिङ भयो, कहाँ के खायो, यसैको वरिपरि त नेपाली मिडिया घुमिराखेको अवस्था छ। त्योभन्दा बाहिर गएर के छ, अहिले बुढो अलिकति कोरोनामा लागिरहेको छ सबै मिडियाहरू कोरोनामा, किनभने त्यो पनि डरको कारणले होला अथवा कर्तव्यको कारणले होला।
माने भारतको विरुद्धमा खोलेर नेपाली मिडियाहरू अझ मूलधारका मिडियाहरू चाहिँ बोल्न सक्दैन भनेर चाहिँ आलोचना हुने गर्छ, यो सत्य हो?
होइन, के के होइन, त्यो त त्यसमा पूर्ण सत्यता छैन। के के मिडियाले लेखिराखेको अवस्था छ, के के मिडियाले कस्तो भने मैले अघि पनि भन्यो, उनीहरूको प्रेजेन्टेसन र हाम्रो प्रेजेन्टेसन फरक छ। हामी अलिकति सभ्य तरिकाले, हामी अलिकति राम्रोसँग, अलिकति गाली गलौज कम गरेर हामी होइन प्रस्तुत हुन्छौँ। उनीहरू जस्तो पुरै क्यामेरामै, मैले अघि भने नि, क्यामेराबाट बाहिर आएर कुटेर फेरि फर्केला जस्तो जुन प्रकारले होइन, चाहे प्रेजेन्टेसन गर्नेको कुरा होस्, चाहे अथवा उसमै बोल्ने के अरे तपाईँको इन्टरभ्यूमा उनीहरूको जुन चर्चा भन्छ न, यो अन्तर्वार्ताहरू अथवा उनीहरूको त्यो वाद विवाद हुने बेलामा, बहसहरू हुने बेलामा तपाईँ देख्नुहुन्न के भन्छ उनीहरू, सम्पूर्ण कुरा हुन्छ उनीहरूको। That is their style, उनीहरूको एउटा उनीहरूको पहिचान हो त्यो, उनीहरूको पहिचान हो।
अराजकता छ, अलि क्षुद्रता छ।
हाम्रो मिडिया अलिकति सौम्य छ, तर हो केही केही अहिले मलाई के लाग्छ, हाम्रो मिडियाहरूको कन्सन्ट्रेसन चाहिँ डेफिनेटली हाम्रो मिडियाको कन्सन्ट्रेसन वाइड छैन, अलिकति सङ्कीर्ण छ। राज्य चलाउनेको केही वरिपरिकै पछाडि लागेको जस्तो देखिन्छ हाम्रो मिडिया।
जस्तो अब नेपालको नयाँ नक्सा सार्वजनिकको विषयलाई जोडौँ। नेपालको नक्सा नेपाल सरकारले नयाँ सार्वजनिक गर्यो भनेर अहिले आइरहेको छ होइन। कालापानी, लिम्पियाधुरा, लिपुलेख तिनवटा उसलाई तपाईँको समेटेर ल्यायो भनेर भनिरहेको छ। तर के यो नेपालको नक्सा नयाँ नक्सा हो त?
यसो छ कुरा के हो भन्दाखेरि हेर्नुहोस्, कहिलेकाहीँ मलाई के लाग्छ भन्नलाई भने हामी नेपालीहरू रिसर्च अलिक कम गर्ने, अन्वेषण कम गर्ने, अलिकति अध्ययन पनि कम गर्ने र कुनै दलका नेताले अथवा सरकारले, प्रधानमन्त्रीले यो भनेपछि त्यो हो नै जसरी पछि लाग्ने र पुरै कार्यकर्ता त्यसको पछाडि भिड भनौँ न, पुरै भिड भएर लागेर सहयोग र सपोर्ट गर्ने प्रवृत्ति र प्रकृति हामी कहाँ छ। र अनि अर्को कस्तो के हो भन्दा राज्यमा बस्नेलाई पनि कस्तो देखिन्छ भन्नलाई भने नयाँ गरेर अलिकति चर्चा गरौँ, चर्चित हौँ भन्ने टाइपको प्रवृत्ति। तपाईँ मन्त्रीहरूको भाषण सुन्नुभयो भने अथवा मन्त्रीहरूले कार्ययोजना प्रस्तुत गर्दाखेरि तपाईँले देख्नुभयो भने त्यस्तो देखिन्छ नि। के हो भन्दाखेरि चर्चामा आउँ, यो गरे पनि चर्चामा आउँछ भन्ने कुरा। यहाँनिर चाहिँ के हो भन्दाखेरि नयाँ भने तापनि यो नक्सा नयाँ होइन, होइन नक्सा यो नयाँ होइन।
जुन हामीले स्क्रिनमा पनि अहिले के अरे देखाइरहेको छौँ,
पुरानो नक्सामा लिम्पियाधुरा, लिपुलेख, कालापानीको पुरानो नक्सा कक्षा 8 को इङ्ग्लिसको 125औं पेजमा विगतमा पढाइ भइराखेको अवस्था हो त्यो, होइन, विगतमा पढाइ भइराखेको अवस्था। 2008 सालमा नेपालमा भारतीय तत्कालीन सरकार, विभिन्न सरकार, तत्कालीन सरकारको पालामा भनौँ न यो उत्तरी बोर्डरमा सीमा क्षेत्रमा भारतीय सैनिकहरू आएर बस्यो, ल्याएर विभिन्न कारणले होइन। कस्तो भने आन्दोलन तुरुन्त भइराखेको थियो, 104 वर्षको जाने शासनको अन्त भइराखेको इमिडिएटली होइन, त्यो विभिन्न give and take, political give and टेकमा के भयो अब त्यो भयो। त्यो बेलामा आएकोहरू चाहिँ 2026 सालमा कीर्तिनिधि विश्व राजा महेन्द्रको पालामा फर्केको देखियो। 19 सालमा वार, जब चाइना र इन्डियाको वार टाइममा आएर बसेको यिनीहरू चाहिँ लिपुलेख त्यो उसमा बसेकोहरू चाहिँ विभिन्न कारणले, के कारणले त्यो फर्केन त्यो होइन, उनीहरूको त्यहाँनिर पोस्ट रहिरह्यो। कब्जा एज एन इन्डियन रूपमा आएर टेरिटोरी कब्जा गर्ने हिसाबले होइन कि त्यो सर्टेन उसको इन्ट्रेस्ट र अब वार पिरियडको लागि आएको अवस्था हो। त्यसपछि त्यो नफर्केको अवस्था हो। त्यो नक्सा पुरानो नक्सा 18 सालमा जनगणना भएको पनि छ, जनगणना गर्ने मान्छे पनि छ त्यहाँनिर। अब अहिले नेपालमा के हो भन्दा त्यो बेलामा के भन्छ नि ऊ यो के भन्छ तपाईँको त्यो इलेक्सन गराउने मान्छे पनि जीवितै छ। पुरानो नक्साहरू तथ्याङ्क विभागमा र जीवितै छ, अहिले पनि यताउति छ, धेरैजनालाई थाहा छ त्यो। मात्र विषय के हो भन्नलाई भने बिचमा गएर कसको पालामा कुन पिरियडमा त्यो नक्साको त्यो पार्टलाई हटाएर भने मतलब त्यो नक्साको त्यो पार्टलाई कम गरेर हटाउने भने म कम्प्लिट हटाएको देख्दिनँ, त्यो पार्टलाई अलिकति कम गरेर अन्य नक्सा प्रयोगमा आएको देखिन्छ त्यो होइन। त्यो चाहिँ के हो भन्दा राज्यले त्यसलाई अनुसन्धान गरेर, अन्वेषण गरेर, सार्वजनिक गरेर त्यो कसले गरेको हो भनेर ल्याउनु जरुरी छ। नभए यो नक्सा के हो भन्दाखेरि त्यो नक्सा पुरानै नक्सा, पुरानो नक्सा सम्पूर्ण कुरा प्रमाण हामी कहाँ भएको कुरा हो। त्यसलाई अहिलेको सरकारले त्यो पुरानो नक्सालाई रिपब्लिक्स भन्छ कि म यसलाई रिप्रिन्ट भन्छु, रिपब्लिक्स गरेको के त्यो, किन बिचको त्यो एउटा कालखण्डमा चलाएको नक्सालाई गरेर योलाई रिप्रिन्ट गरेर पुरानै कुरालाई रिप्रिन्ट गरेर ल्यायो।
रिप्रिन्ट
यो नयाँ नक्सा भनेर जुन प्रकारले प्रचारबाजी गरेको छ, मेरो जो व्यक्तिगत रूपमा हुन त राज्यको कलम सञ्चालन चलेका जनप्रतिनिधि दुई तिहाईका सरकार अथवा त्यहाँनिर विज्ञ होला, परराष्ट्र मन्त्री होला, त्यो विभिन्न नक्सामा काम गर्ने साथीहरू होला होइन, विभिन्न अब शक्तिशाली मान्छे होला उहाँ, तर उहाँहरूको यो नयाँ नक्सा भन्ने कुरामा म युवराज लामा एज सच मेरो टोटल विमति छ। किनभने तपाईँले नयाँ भन्ने बित्तिकै तपाईँले उसको इन्डियाको के त इन्डियाको टेरिटोरी दाबी गरेर बनाएको हो त। यदि तपाईँले इन्डियाको टेरिटोरीलाई भित्र हालेर बनाएको हो भने त्यो नयाँ हुन सक्दथ्यो। भूमि तपाईँको छ, पुरानै तपाईँका सबै दस्तावेजहरू तपाईँका उपलब्ध छ, पुरानो नक्सा तपाईँका उपलब्ध छ, अनि अहिले तपाईँले त्यो पुरानो नक्सालाई रिप्रिन्ट गरेर अनि नयाँ भनेर प्रचारबाजी गर्ने कुराले कति नेपाललाई फाइदा गर्दछ। भोलि आएर आखिर अन्ततोगत के हो भन्दा नेपालले इन्डियाको त वार गर्न सक्ने हामी हैसियतमा छौँ, अथवा इन्डिया पनि के नेपालसँग वार चाहन्छ त छैन नि। वार्ताको टेबलमा जाँदाखेरि के भयो भन्न, के हुन्छ भन्नलाई इन्डियाले के भन्यो भन्दा इन्डियाले नयाँ नक्सा बनायो। किन बनायो भन्दाखेरि उसलाई बनाउनु जरुरी थियो, किनभने लिम्पियाधुरा र यो के भन्छ लिपुलेख र कालापानी उसको नक्सामा थिएन। उसको नक्सामा नभएको कारणले उसले थपेर नयाँ बनाउने कुरा उसको कुरा भयो, उसको बरु चतुराई र बट्ठै कुरा भयो। तर हाम्रो त हाम्रो कुरा थियो नि, हाम्रो कुरा त हाम्रै कुरालाई रिप्रिन्ट गरेर जनतामा यो बेलामा यो भनौँ न के हो भन, यो बेलामा जनमत सङ्ग्रह भएको थियो, यो बेलामा यस्तो आएको थियो, यो बेलामा सेनाले यसरी बसिराख्यो, यो कारणले बसिराखेको थियो, त्यस कारणले तपाईँहरू हट्नुपर्छ भनेर त्यो पुरानै नक्सालाई रिप्रिन्ट गरेर जनतामा ल्याएर त्यो कुरालाई इन्टरनेसनल प्रधानमन्त्री ओलीले सदनमा बोल्ने भनेको त नेपाललाई मात्र बोलेको त हो नि त, त्यो त विश्वभरि सम्प्रेषण गर्ने कुरा थियो नि त। त्यो त्यसरी जाँदाखेरि के हुन्थ्यो, टेबलमा जाँदाखेरि के हुन्थ्यो भन्दा ओके तपाईँको त अस्ति बनाउनु भएको नक्सा हो, तपाईँले 19 सालमा आएर कब्जा गरेर बस्नु भएको थियो, त्यो पनि विशेष प्रयोजनको लागि तपाईँ आएर बस्नु भएको थियो, त्यस कारणले अब छोडेर जानुहोस्, किनभने जनता अब नेपाली जनता तपाईँहरू यहाँ बसेको, तपाईँले यहाँ गतिविधि गरेको चाहन्न नेपाली जनताले होइन, 3 करोड नेपाली जनताले चाहन्न, त्यस कारणले तपाईँहरू छोडेर जानुहोस् भनेर त्यो भूमिमा फेरि आफ्नो प्रशासनिक संयन्त्रलाई सञ्चालन गर्नुपर्ने अवस्था हो होइन। तर नयाँ नक्सा भनेर जुन एक किसिमको प्रचारबाजी छ, मेरो भनाइमा यो म नयाँ देख्दिनँ, म कुनै पनि हालतले नयाँ देख्दिनँ। नयाँ हुनको लागि कुनै न कुनै भूमि कब्जा गरेर रिप्रिन्ट यो तपाईँ के भन्छ नि, कुनैको जग्गालाई हालसाबी गरेर आफ्नो नाममा गरेर कैयौँ मान्छेले सरकारी जग्गालाई हाल मालपोत कार्यालयको हाकिम मिलाएर कैयौँवटा भूमाफियाले हालसापी गरेर सार्वजनिक जग्गा कब्जा गरेको जस्तो कुरा हो र यो?
यो चाहिँ रिप्रिन्ट गरिएको भन्नु पर्यो।
त्यस्तो हुनसक्छ? हालसाबी गरेर नक्सा बनाएको जस्तो हो र यो? त्यस्तो हुनसक्छ? होइन त, त्यस्तो हुन सक्दैन। कुरा के हो भन्दा पुरानै नक्सा नेपालको टेरिटोरी हो, नेपालले भोगचलन गरेर आएको टेरिटोरी हो, सबै दस्तावेजले, सबै सन्धि र सबै दस्तावेजले त्यो हाम्रो भूमि हो, त्यो प्रमाणित कुरा हो। त्यस कारणले त्यसको रिप्रिन्ट गरेर अगाडि बढेको भए हामीलाई अब टेबलमा बस्दाखेरि धेरै सहज हुन्थ्यो। अन्यथा जुन प्रकारले नयाँ भएर जुन प्रकारले एकदम भिड लागेर स्वागत गरेछ, यो गरेछ, त्यो गरेछ, मलाई लाग्दैन यसबाट हामीलाई फाइदा हुन्छ।